यो चाहिँ कोदो हो, यो चाहिँ फापर हो।
कालो।
500 ग्रामलाई तपाईँको 300 पर्न जान्छ, यो 700 ग्रामलाई 340 पर्न जान्छ।
ए, अलिकति महँगो पर्दो रहेछ, तर चामलको भन्दा कोदोको त धेरै फाइदा नि।
अलिकति धेरै फाइदा हो सर, धेरै फाइदा।
मैदाको भन्दा चामलको राम्रो, चामलको भन्दा कोदोको चाउमिन राम्रो।
चामल राम्रो, चामलभन्दा कोदो राम्रो। हजुर एकदमै सर, एकदमै। यो डायबिटिज भएकोलाई पनि मिलो। फुपू दिदीको पसल पनि छ पुरानो बानेश्वरमा, the noodle बार भन्ने। अनि हाम्रो यो शनिबार मार्केट लिसेरपारमा एकजना बर्मेली दिदी हुनुहुन्छ, उहाँले नि रेडी टु it बेच्नुहुन्छ।
उहाँले बेचिदिनुहुन्छ।
ठमेलतिर पनि मेरो कोरियन रेस्टुरेन्ट अनि भेगन रेस्टुरेन्टहरूमा पनि जान्छ मेरो।
ए, भनेको त बजार त बिस्तारै फराकिलो बन्दैछ।
हजुर सर, हजुर एकदमै सर।
पारामी राइस नुडल्स उद्योग, नागार्जुन 9 सिउचाटार, राजन न्यौपाने प्रोपाइटर होइन। चामलको नुडल्स उत्पादन गरिरहनु भएको थियो, थुक्पाहरू थियो। आज चाहिँ कोदोको नुडल्स हातमा लिएर बस्नु भएको छ। यो तपाईँको लागि पनि नयाँ हो?
हजुर मेरो लागि पनि नयाँ हो सर। यो चाहिँ धेरै नै समस्या थियो, किन नर्मली रोटी पकाउँदा त कोदो त भाँचिने नै थियो, गर्दाखेरि अलिकति समस्या पनि थियो। अब हरेक कुरामा समस्या त आइहाल्छ, समाधान कसरी जाने भन्ने हो मेन कुरो चाहिँ होइन। गर्दा गर्दै जे होस् अहिले चाहिँ फाइनल्ली बन्यो पहिलो उत्पादन।
भनेको पहिलो उत्पादन हो नि होइन? टेस्टिङ गरेर सफल भएर तपाईँले यसलाई बिक्रीको लागि ल्याउनु भएको छ।
हजुर सर, हजुर।
मूल्य कति फरक पर्ने भयो चामल र यसमा?
मूल्य चाहिँ अब चामल हेरी अब कोदो महँगो नै छ, गर्दाखेरि अभियसली अलिकति हाई नै हुन्छ।
महँगो छ। त्यो भनेको कति फरक पर्छ होला?
लगभग अब यो चाहिँ 500 ग्राम हुन्छ, 500 ग्रामलाई तपाईँको 300 पर्न जान्छ, यो 700 ग्रामलाई 340 पर्न जान्छ।
ए, अलिकति महँगो पर्दो रहेछ, तर चामलको भन्दा कोदोको त धेरै फाइदा नि।
अलिकति धेरै फाइदा हो सर, धेरै फाइदा।
मैदाको भन्दा चामलको राम्रो, चामलको भन्दा कोदोको चाउमिन राम्रो।
चामल राम्रो, चामलभन्दा कोदो राम्रो। हजुर एकदमै सर, एकदमै। यो डायबिटिज भएकोलाई पनि मिलो, पायस भएकोलाई पनि मिलो। पायस भएकोलाई अलि चाहिँ मिलेन, तर पनि मैदा हेरी चाहिँ यो मिल्यो। मैदालाई चाहिँ अलि भएन, यो चाहिँ अब चामलभन्दा पनि झन् राम्रो भयो।
ए, अनि अब यो निरन्तर तपाईँको उद्योगबाट उत्पादन हुन्छ?
एकदमै हुन्छ सर यो चाहिँ। अब यो कोदो पनि छ, फापड पनि छ, अब बिस्तारै अब आटाको पनि फ्रेसमा, ड्राईमा होइन कि फ्रेसमै आटाको पनि अब त्यो प्लानिङ पनि छ अब।
हो हो। राजनजी, थाइल्यान्ड बसेर नेपाल फर्केको युवाले उद्योगको कन्सेप्ट बनायो, चामलको नुडल्स बनायो पहिला, त्यसपछि अहिले फापरको, कोदोको होइन, आफ्नो कन्टेन्ट थप्दै जानुभएको छ होइन?
हजुर हजुर।
अनि यसको कन्ज्युमरको चाहिँ कति थपिया छन् खास?
कन्ज्युमर पहिला हेरी धेरै नै थपिनुपर्छ, किनभने अब मैदा खान हुँदैन भनेर अब हाइजेनिक कस्टमरहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ अब चामलको ग्लुटेन फ्री पनि भयो, त्यसमाथि चामलभन्दा अझै राम्रो फापड भयो, फापडभन्दा अझै राम्रो कोदो भयो, गर्दाखेरि कन्ज्युमरहरू एकदमै खुसी पनि हुनुहुन्छ, रिपिटेड पनि हुनुभएको छ।
तपाईँलाई त म प्राय यस्तै स्टलमा, हाट बजारमा देख्छु, यो बाहेक पनि अन्त कहाँ कहाँ जान्छ?
अन्त चाहिँ मेरो रेस्टुरेन्ट जान्छ, मेरो फुपू दिदीको पसल पनि छ पुरानो बानेश्वरमा, the noodle बार भन्ने। अनि हाम्रो यो शनिबार मार्केट लिसेरपारमा एकजना बर्मेली दिदी हुनुहुन्छ, उहाँले नि रेडी टु it बेच्नुहुन्छ।
उहाँले बेचिदिनुहुन्छ।
ठमेलतिर पनि मेरो कोरियन रेस्टुरेन्ट अनि भेगन रेस्टुरेन्टहरूमा पनि जान्छ मेरो।
ए, भनेको त बजार त बिस्तारै फराकिलो बन्दैछ।
हजुर सर, हजुर एकदमै सर,
तपाईँ सन्तुष्ट हुनुहुन्छ नि उद्योगबाट?
एकदमै सर, एकदमै। अब बाहिर बसेर अरूको काम गर्नुभन्दा आफू ओनर भएर परिवारसँग बस्दा त्यसै खुसी भइहालिन्छ। तैमाथि आफ्नो काम भयो, आफू ओनर भइयो, गर्दाखेरि अब बिस्तारै हुँदैछ, खुसी पनि हुन पर्यो।
ओके। अब तपाईँ कोदोको कुरा त हामीले गरिहाल्यौँ, तपाईँसँग फापर पनि छैन?
हजुर
फापर पनि यसो हातमा लिएर देखाएको छैन, खैरो खैरो हुँदो रहेछ, खैरो खैरो कालो कालो ब्राउन जस्तो होइन, ब्राउन कालो।
यो चाहिँ फापर, हजुर ब्राउन जस्तै, यो चाहिँ कोदो हो, यो चाहिँ फापर हो।
यस। अनि फापरको मूल्य चाहिँ
फापरको चाहिँ यो 350 पर्छ।
कोदोभन्दा अलिक महँगो, भनेको यसको वेट चाहिँ उति नै पर्छ।
हजुर कोदोभन्दा अझै महँगो हुन्छ। वेट चाहिँ हाफ केजी नै हुन्छ, प्राइस चाहिँ अलिकति
भनेको नेपालमा कोदोभन्दा फापर उत्पादनको हिसाबले पनि अलिक कमजोर छ होइन, कम उत्पादन हुन्छ, त्यस कारणले पनि त्यसको मूल्य नै कच्चा पदार्थ नै महँगो पर्छ।
मूल्य नै हजुर अलिकति महँगो पर्छ, त्यही भएर।
ए ओके। यो पनि कोदो जस्तै त होला नि होइन, सुगर फ्री के अरे यो रोगीहरूले खान मिल्ने।
एकदमै मिल्यो, एकदमै मिल्यो। यो अब सुगर पेसेन्ट अब कार्बोहाइड्रेट पनि हुँदैन नि त यसमा त, ग्लुटेन फ्री भयो, कता सुगर पेसेन्टले, प्रेसर हाई भएको मान्छेले सबैले खान मिल्यो। जुन हामीले 6 महिनादेखि बच्चाहरूलाई खाना खिलाइन्छ नि, त्यो बच्चादेखि वृद्धसम्म सबैले खान मिल्यो। यो चाहिँ पकाउने तरिका त एउटै, सबैको एउटै एउटै हुन्छ।
पकाउने तरिका त एउटै होला, सबैको एउटै होला।
अब
तपाईँलाई सोध्नु परेको खास चाहिँ अब नयाँ सरकार छ देशमा, तपाईँ पुरानो सरकार हुँदाखेरि नै सुरुवात गर्नुभएको उद्योग होइन, नयाँ सरकारले उद्योगीहरूलाई अथवा विभिन्न उद्योग चलाइरहेका व्यक्ति व्यवसायहरूलाई चाहिँ मिटिङ गरेर उसको दुःख पनि सुनिरहेको अवस्था छ।
हजुर।
बेला बेलामा उसले केही गर्ला कि जस्तो पनि छनक देखाउँछ होइन। तपाईँहरूलाई कस्तो आशा छ बालेन सरकारबाट, हिजोभन्दा आज राम्रो होला कि भन्ने केही त होला नि त होइन? त्यो आशाले नि तपाईँ उद्योग चलाइरहनु भएको छ, उद्योगमा तपाईँ आफ्नो कन्टेन्ट अपग्रेड गरिरहनु भएको छ भनेपछि चाहिँ तपाईँको मनमा चाहिँ के छ खास सरकारलाई लिएर?
हजुर, एकदमै अब पहिलाको सरकार हेरी अहिलेको सरकारमा कामहरू पनि धेरै छिटो लगातार होइन भइरहेछ, एकदमै खुसी छु। पहिला पहिला जस्तै एउटा काम गर्न जाँदाखेरि हप्ता दिन लाग्थ्यो भने अहिले 1-2 दिनमै भन्छ, तुरुन्तै नै बन्छ। एकदमै खुसी छु यसमा चाहिँ, फेस गरिरहेको छु।
यो तपाईँले त्यो अनुभव लिएर नै तपाईँले भन्नुभएको हो?
हजुर, एकदमै सर, एकदमै।
भनेको तपाईँले जस्तो उद्योगीलाई पनि केही न केही गर्ला भन्ने हो सरकारले?
हजुर, अहिले पनि अब उहाँहरूले अब गर्दै हुनुहुन्छ, अझै पनि होप छ हाम्रो, अझै पनि गर्नुहुन्छ भन्ने आशा छ।
ओके, ल धेरै धेरै धन्यवाद। तपाईँले चामल, कोदो, फापरको चाउमिन नुडल्स बनाएर बजारमा ल्याइरहनु भएको छ, आफै पनि बेच्न पुग्नुहुन्छ धेरै ठाउँमा चाहिँ। राम्रो होस्, शुभकामना।
हस्, हजुरहरूलाई पनि धन्यवाद।